आज चट्ट नेपालको नयाँ बानेश्वरमा गए जस्तो लागिरहेछ क्या मलाई त आज, होइन। नयाँ बानेश्वरमा चट्ट गएर एउटा छ नि पछाडि सबै नेताहरूका कार्यकर्ताहरू बस्ने एउटा मिटिङ बस्ने एउटा यस्तै चौराहा छ क्या, एउटा पार्किङ एरिया छ। एमालेका, कङ्ग्रेसका, माओवादीका, राप्रपाका कार्यकर्ताहरू बसेर त्यहाँ मिटिङ गर्ने, छलफल गरेर कहाँ के गर्ने, कहाँ कस्तो के गर्ने, कुन पार्टीमा जाँदा के हुने, कुन पार्टीमा सहमत गर्दा के हुने भन्ने त्यहाँ कुरा गर्नेहरू चल्छ क्या, राजनीतिहरूको बारेमा चल्ने। केटाकेटीहरू सब अर्काको बुढी अर्काको बुढाहरू त्यहाँ गएर बसेर गफगाफ गर्ने त्यस्तो ठाउँ छ क्या त्यहाँ बानेश्वर, नयाँ बानेश्वरमा। त्यही ठाउँमा गएर आज यस्तो घुमेर बसेको महसुस भइरहेछ क्या मलाई, त्यस्तै महसुस भइरहेछ क्या। हो, नेपालमा काठमाडौँमा अब यो बानेश्वर, नयाँ बानेश्वर भन्छ होइन, नेपालको राजधानी काठमाडौँमा अहिले बनाइरहेछ कि बालेनले राम्रै गरिरहेछ, तर कुलमान घिसिङले पनि राम्रै गरिरहेछ होइन। जो राम्रो गर्छ उसको खुट्टा तान्न खोज्छ। अब यो नेताहरूले के गर्न खोज्या के हो खै होइन, गर्नेलाई गर्न दिनुपर्छ नि, उसको खुट्टा तान्ने काम चाहिँ किन गर्ने? उसलाई सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, तब पो राम्रो हुन्छ त, देश विकास बन्छ त। त्यो छैन, त्यही विरोधै गर्नको लागि मात्रै सरकारमा जान्छ यार हाम्रो नेपालका नेताहरू, कस्तो नेताहरू। त्यही भएको कारणले म भन्छु नेपालका नेताहरूले कान खोलेर सुन र कानमा तेल हालेर नबस भन्न चाहन्छु। काम गर्नेलाई काम गर्न देऊ होइन। उनी सरकारमा गएछ, सरकारमा गएर पनि काम कानुन बनाऊ बरु होइन, काम गर्न देऊ भाइ, दुःख परेको ठाउँमा साथ सपोर्ट गर, त्यही नै सबै जनताहरूले तिनीहरूमाथि त्यसै नै खुसी प्रदान गरिहाल्छ होइन। गर्नेलाई गर्न देऊ न, राम्रो बनाउनेलाई राम्रो बनाउनु देऊ होइन, राम्रो बजेट राम्रो पारित गरिदेऊ राम्रो काम गर्नेलाई होइन। त्यसको विरोध चाहिँ नगर कि होइन। नेपालका नेताहरू होइन, विचार गर, कुनै दिनमा तिम्रो पनि बङ्गलादेशको जस्तो भागाभाग हुने दिन आउँदैछ, विचार गर, ख्याल गर, धेरै घमण्डाइ नगर र धेरै होइन माथि सरकारमा छु र भनेर धेरै धाक नदिए हुन्छ कसैलाई पनि। अबको जनताले तिमीहरूको कुरा सुनेर बस्नेवाला छैन। अबको जनताको कुरा लागु हुनुपर्ने छ, जनताले जे भन्छ त्यो कुराहरू सरकारले लागु गरिदिनु पर्ने हुन्छ भन्ने जानकारी गराएँ मैले। त्यही भएको कारणले नेपालका नेताहरूले धेरै विचार सोच विचार गरेर अगाडि बढ्दा हुन्छ भन्न चाहन्छु। भोलिको दिनमा धोका हुन्छ है, विचार गर। नेपालका नेता, राजनेताहरू, राजनीति गर्ने नेताहरूलाई होसियार पूर्व ध्यान आकर्षण गर्न चाहन्छु मैले। त्यही भएको कारणले सुन नेताका झोले कार्यकर्ताहरू, म फलाना पार्टीको म फलाना पार्टीको हो भनेर कसैलाई धाक धम्की, कसै गाउँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई, कसै आमा बुवा दाजुभाइहरूलाई धम्की नदिएर नहिँड्दा हुन्छ। त्यही खुन पसिना चुसेर चाहिँ खाएर हाम्रो बनिरहेछन्, तर त्यसैमा अझ धाक धम्की दिएर अगाडि कसैलाई पनि घमण्ड देखाएर नहिँडिनु भन्न अनुरोध गर्दछु म। हेर कस्तो बनिरहेछ हाम्रो पनि यस्तै त बन्थ्यो नि देशहरू, गरिदियो भने राम्रोसँग यस्तो कम राम्रो छ होइन। हाम्रो देशमा पनि नहुने केही हो र, सबै चिज हुन्छ नि बनाएको छ। नेतै गतिलो छैन त अनि कहाँबाट बन्छ होइन। त्यही खानको लागि मात्रै सरकारमा जान्छ होइन। त्यही भएको कारणले नेताहरूले कान खोलेर सुनेर अगाडि जाने होइन। भोलि म मेरो सुरक्षाहरू धेरै छ, म जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ, मेरो भनेको कुराहरू जे पनि लागु हुन्छ भनेर नसोचेर ढुक्क नबस्दा हुन्छ। कति बेला कुन कुमामा गएर पस्या हुन्छ भनेर थाहा हुँदैन है। नेपालको अब यो राजनीति विचार गर्दा हुन्छ। नेपालको नेताहरूलाई मैले यो जानकारी गराउन चाहेँ। त्यति भन्दैमा दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।